खटियौँ, लाग्यौँ, दौड्यौँ, हिँड्यौँ। हामी अघि डाक्टर साहबले भनिहाल्नु भयो, हामी व्यापार गरेर खाने मान्छे, म व्यापारी हो, डाक्टर साहब आफ्नो बिजनेस गर्नुहुन्छ, म एउटा प्रोफेसनल हो। आज किन यहाँ आयौँ भन्ने कुरा लाग्छ जहिले पनि। अस्ट्रेलिया गएका छन् नि केटाकेटी घर, कसैका छोराछोरी होला, छोरी अस्ट्रेलिया गयो भने घर लड्डु खुवाउँछ छोरा बाउले, बुझ्नुभयो? यो अवस्था छ नेपालमा अहिले। छोरोको अमेरिकाको भिसा लगायो भने घर खसी गएको छ। अमेरिका र यो दाङ नेपालमा फरक के छ, डिफ्रेन्स के छ? स्रोतका हिसाबले भन्ने हो भने अमेरिकाभन्दा कैयौँ गुणा राम्रो हाम्रो देश छ, तर आज गरिब छ। गरिब हिजो गरिब थिएन, फेरि यो दुःख नमान्नु होला। 2046 सालभन्दा अगाडि नेपालमा औद्योगिक कल कारखाना, दाङको कोइला त सायद भारतका गल्ली गल्लीमा पनि दाङको कोइला बिक्री हुन्थ्यो। अनि त्यसपछि आएर जाजरकोटको फलाम बिक्री हुन्थ्यो। 46 सालभन्दा अगाडि टेक्नोलोजीको त्यति विकास भएको थिएन, तर पनि तपाईँको मान्छेले म्यानुअल रूपमा त्यसलाई युटिलाइजेसन गर्थ्यो। जनकपुर चुरोट कारखानादेखि लगेर यहाँका चिनी मिलदेखि लिएर वीरगञ्ज औद्योगिक कारखानादेखि लिएर सारा थिए। भएर पनि बिग्रेको मुलुक एउटा मात्र विश्वमा त्यो नेपाल। यो किन बिग्रियो भने पछाडि तपाईँ हाम्रो सोचले बिग्रियो। के गरियो भनेपछि 2036 सालभन्दा पछाडि सानसाना सङ्गठन बनाइयो, मेनुपुलेट गरियो, जातीयताका नाममा, लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा। आज तपाईँको विभिन्न जात जातिमा ल यो चौधरी छुट्टै जातको ल तँलाई रिजर्भेसन कोटा भने त्यसलाई जिन्दगीभरि चौधरी भन्छ मान्छेले। किन? Who is the reservation quota? उसले कोटा खाएको छ। यो ठकुर हित छुट्टै, त मगर छुट्टै। यो कन्फ्लिक्ट नेपालमा ल्याए पछाडि नेपालको राष्ट्रियता कमजोर भयो। एउटा मात्रै देश विकासको मापदण्डमा थियो। औद्योगिक ऐन 2020 पढ्छौँ अहिले पनि हामी। बुटोलको उद्योग खोलेको तपाईँको 2020 सालमा हो। बालाजुको औद्योगिक केन्द्र बनेको 2022-23 सालमा हो। विराटनगरको तपाईँको जुट मिल बनेको त्यही पिरियडमा छ। तपाईँको आइसकेपछि भक्तपुरको औद्योगिक केन्द्र त्यही पिरियडमा छ। नेपाल त्यतिखेर सामान विदेशलाई बेच्थ्यो, नेपालीले रोजगारी तमाम पाउँथे। दुई चारजना मान्छे इन्डियामा काम गर्न जान्थे, त्यो अर्को बाटोको कुरा हो। तर वैदेशिक रोजगारका नाममा एकजना मान्छे पनि 46 सालभन्दा अगाडि विदेश जाँदैन थियो। त्यो ओपनिङै थिएन। नेपालमा काम गर्ने मान्छे नपुगेर बङ्गलादेशबाट काम गर्ने मान्छे नेपालमा ल्याएको इतिहास छ। भारतका गल्ली गल्लीबाट मान्छे खोजेर नेपालमा ल्याएको इतिहास छ। तर आज यही नेपाली 80 लाख युवा अर्काको देशमा काम गर्नुपर्छ। सायद लाग्छ तपाईँका छोराछोरी कोही पनि जानुभएको छ होला, किनभने यत्रोमा त नजाने मान्छे नै हुँदैन। किनभने यति अवस्था आइसकी हरेक 3 जना मध्ये 2 जना विदेश जान्छ अहिले नेपालमा। विदेशमा अर्काको देशमा काम गर्छ। लोकतन्त्र ल्यायौँ भन्छ हामीले, के को लोकतन्त्र ल्यायौँ? यही हो लोकतन्त्र भने। अरबमा लोकतन्त्र छ, कतारमा लोकतन्त्र छ, घोडा टेकाएर 18 घन्टा काम गराउँछ। भनेपछि हामीले लोकतन्त्रका नाममा र प्रजातन्त्रका नाममा उद्दण्डवादी र उग्रवादी ल्यायौँ, त्योभन्दा अरू केही पनि ल्याएन। देशको औद्योगिक कल कारखाना बन्द गर्ने, 4जना मान्छे मिल्नुहोस् न अहिले, 3 देखि 4जना मान्छे मिलेर एउटा उद्योग खोल्नुहोस्। तपाईँ सामान्ती हो, तपाईँ दलाल हो, तपाईँ अधिनायकवाद हो, यो सिकाएका छन् गल्ली गल्लीमा गएर। आज मान्छे एउटा मान्छे अर्को मान्छेलाई कन्फ्लिक्ट। बुद्धको भूमिमा 17,000 मान्छेका घाँटी काटिए। यो बुद्धको भूमि हो, विश्वमै नभएको यहाँ जातीयता। आज यो देशको धर्म र संस्कृति परम्परा, म तपाईँलाई एउटा मात्र कुरा गरेँ, म इकोनोमिक्सको बारेमा कुरा गर्ने ज्यादा। म यहाँ दाजुलाई भने तपाईँ धनी कसरी हुनुहुन्छ? तपाईँको घरमा भएको स्रोत र साधनको उचित प्रयोग गर्नुभयो, त्यो प्रयोगलाई राम्रोसँग त्यसलाई प्रचार प्रसार गर्न सक्नुभयो, या तपाईँसँग भएको क्यापासिटीलाई तपाईँको बिल्डअप गर्न सक्नुभयो भने पछाडि पो तपाईँ धनी हुने हो त। इभन म धनी हुनलाई त मेरो घरमा भएको सम्पत्तिलाई राम्रोसँग मैले स्याहार सुहार गर्नु पर्यो, अर्थात् त्यसमा उब्जनी गर्नु पर्यो, अर्थात् तपाईँको मसँग भएको कलालाई प्रदर्शन गरे पछाडि म बल्ल धनी हुने हो नि। नेपाल धनी हुनलाई नेपालको त्यो स्रोत के हो त? नेपालको स्रोत भनेको धर्म हो, बुद्ध धर्म छ। आज विश्वमा तपाईँको 10% मात्र बौद्धिस्ट आयो भने देशको 10 वर्षको आर्थिक बजेट नेपालमा आउँछ। देवभूमि छ, हरेक मठ मन्दिर छन् विश्वमा। 112 करोडभन्दा बढी हिन्दूहरू बस्छन् यही हाम्रो छिमेकी राष्ट्र इन्डियामा। त्यसका 10% मान्छे मात्र नेपालमा यदि दर्शन गर्न आयो भने देशमा 2 वर्षको आर्थिक बजेट नेपालमा भित्राउन सकिन्छ। भने अब के भयो? अब यो धर्मलाई कसरी मास्ने त? किनभने देशलाई त कङ्गो बनाउनु छ, उद्योग कल कारखानामा त कङ्गो बनाइसके। यो कारण किन भने पछाडि विदेशीले चलाएको हुन्छ यिनीहरूलाई। जस्तै गोर्खाली टायर बन्द गर्दाखेरि सिए टायर नेपालका बजार बजारमा तपाईँलाई सबैलाई थाहा छ। सिए टायरबाट खड्ग प्रसाद ओली, प्रचण्ड, गिरिजा प्रसाद कोइरालालाई कमिसन आउँथ्यो, तर गोर्खाली टायरले त कमिसन दिँदैन थियो। अनि अर्को शक्तिमा पुग्नु थियो, शक्तिमा पुग्नलाई त व्यापारीको हात चाहिन्छ पछाडिबाट। ती व्यापारी नेपालका व्यापारीले गर्न सक्दैनन्। अनि यिनीहरूले बिजनेस व्यापार सबै धराशयी बनाए लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा।
बिचरा 6 घन्टा काम गरेर उसलाई 22,000 तलब चाहिन्छ लेबरलाई, बुझ्नुभयो? 18-12 घन्टा काम गर्न 22 होइन 44,000 भन्छ। त्यो कन्सेप्ट कहिले पनि डेभलप भएन। आज त्यही यहाँ नेपालको 6 घन्टामा मैले काम गर्दाखेरि म मेरो मजदुर युनियन हक अधिकार खोज्यो भन्ने मान्छे 18 घन्टा कुवेतमा काम गर्छ, ठिक्कै हुन्छ भन्छ, बुझ्नुभयो? केही होइन यो। किनभने देशमा उद्योग कल कारखाना कसरी बन्द गर्ने, जातीय द्वन्द्व कसरी गर्ने, यहीँ दाङको 7 जना मान्छे मारिएको खुमबहादुर खड्काको चुनावको बेला, यहीँ लमैयो या कहाँनिर, म 64 सालको कुरा गर्दैछु भने पछाडि ती 6 जना कि 7 जना जो मान्छे मरिए ती नेपाली आमाका छोराछोरी होइनन्, तिनीहरूले के पाए आज? यसरी जातीय कन्फ्लिक्ट गराउने, एक अर्कासँग लडाउने, भिडाउने, नेपालको राष्ट्रियतालाई कमजोर बनाउने, अनि आफू छोटे महाराज धिराज बन्ने। अहिले छोटे महाराज धिराजको दाङको मात्र 44 करोड रुपियाँ छोटे महाराज धिराजले खाएका छन्। यहाँ दाङमा छोटे महाराज धिराजले आज प्रत्येक गाउँपालिकामा छोटे महाराज धिराज छन्। हिजो मैले सुर्खेतमा मात्र डाटा गरेँ, 1 अर्बभन्दा त तल छैन। छोटे महाराज धिराजलाई पाल्नलाई 1 अर्ब चाहिन्छ। जब पहिला राजाले 2062 सालको बजेट हेर्नु 77 करोड नेपाल आर्मी र राजाको तलब छ भने अहिले यहीँ एउटा नगरपालिकाको छोटे महाराज धिराजले 1 अर्बभन्दा बढी खर्च गर्छ, जसलाई चालु खर्च भन्छ, जो जनतामा देशका हितमा एउटा पनि लाग्दैन। यो यहाँको स्थिति छ। अझ गइसकेपछि केन्द्रीयको कुरा गरेँ, सरकारले अघिल्लो आर्थिक बजेटमा बजेट ल्यायो, बजेट भने त देश विकास गर्नलाई हो, 13 दशमलव समथिङ 13 खर्बको बजेट ल्यायो। 13 खर्बको बजेटमध्ये बजेटका स्रोत जम्मा 4-5 प्रकारका हुन्छन्। एउटा स्रोत के हुन्छ भने जनताबाट कर उठाउने, नागरिकबाट। 13 खर्ब बजेट कहाँ कहाँबाट पैसा ल्याउने त्यो त स्रोत त देखाउनु पर्यो नि। एउटा जनताबाट पैसा ल्याउने, एउटा अघिल्लो वर्षको बाँकी भएको पैसा, एउटा अर्को के हुन्छ भने चाहिँ यहीँका लोकल मान्छेसँग ऋण लिने, अर्को विदेशीसँग ऋण लिने, अर्को भनेको विदेशीसँग अनुदान लिने, अनुदान लिएर 13 खर्ब पैसा बराबर गर्ने। यो गरिरहँदाखेरि मलाई एउटा उदाहरण के छ भने 7 खर्ब रुपैयाँ तपाईँको जनताबाट कर उसल्ने भनेर लक्ष्य लग्यो, 7 खर्ब मिट पनि भयो, 7 खर्बभन्दा अलिकति बढी पैसा उठ्यो। 7 खर्ब जनताबाट पैसा लाने भयो करबाट, तर नेपाल सरकारका यी छोटे महाराज धिराजलाई पाल्दै 9 खर्ब पैसा गयो क्या, भने 2 खर्ब पैसा अझै पुगेन। जो नेपालका जनताले तिरेको करको 1 रुपैयाँ पैसा पनि देश विकास हुँदैन, सबै महाराज धिराजलाई पाल्दै जान्छ। आज मुख्यमन्त्री पाल्नु छ, आज वडा अध्यक्ष पाल्नु छ। अनि के गरे, 7 खर्ब त जनताको पैसा आयो, यो 100% रियल डाटा हो, गएर हेर्दा हुन्छ हजुरले। 7 खर्ब त जनताको पैसा करबाट उठ्यो, यिनीहरूलाई 9 खर्ब दिनु पर्यो। अब 2 खर्ब रुपियाँ कहाँबाट ल्याउने भने विदेशीबाट ऋण ल्याउने, अनि त्यो ऋण तपाईँ हाम्रा टाउकामा बाँध्ने। यो यहाँको अहिले कन्सेप्ट छ। अहिले 15.33 खर्बको बजेट ल्याएको छ। 15.33 खर्बको बजेटमा 9 खर्ब राजस्वबाट उठाउने लक्ष्य लगाएको छ। त्यो लक्ष्य मिट हुँदैन, 1 खर्ब समथिङ कम उठ्छ होला। 11 खर्ब अहिले रिकरेन्ट एक्सपेन्डिचर भनेर छुटाएको छ, जो भनेको छोटे महाराज धिराजलाई खर्च हो भने अझ 2 खर्ब अन्दाज। तपाईँ हामीले तिरेको 100 रुपैयाँमा 1 रुपियाँ पनि तपाईँको यहाँ विकास हुँदैन, सिर्फ विदेशीले दिएको अनुदानबाट विकास खर्च भनेर 2% छुटाएको हुन्छ। अहिले नेपालको 15 खर्ब बजेटमध्ये 4 खर्ब बजेट विकास खर्च छुटाएका छन्। त्यो 4 खर्ब मध्ये पनि पछि आर्थिक बजेट आउँदैन, 1 खर्बभन्दा बढी गर्दैन। अघिल्लो आर्थिक बजेटमा के गरे भने 339 दिनमा 1 खर्ब 44 अर्ब खर्च गरे यिनीहरूले, तर जम्मा 26 दिनमा यिनीहरूले 2 खर्ब विकास खर्च। के मुन्नी बदनाम भयो मजाले पैसा बाँड्नलाई 26 दिनमा। यो प्रत्येक कार्यकर्तालाई पैसा बाँड्ने, छोटे महाराज धिराज बाँड्ने, यो परम्परा हाबी हुँदै गयो। हामी झन् झन् गरिब हुँदै गयौँ, झन् झन् गरिब। आज घरको अगाडि तरकारी हाम्रो छोराछोरी उत्पादन गर्दैन, कारण किन? के परिवर्तन भयो भने 2046 सालभन्दा अगाडि गर्ने तरकारी खेतीको पद्धति र अहिलेको तरकारी खेती पद्धति एउटै छ, होइन? केही पनि फरक छैन। मेरो हिसाबमा त्यतिखेर पनि तपाईँको यही हिसाबले तरकारी खेती गरिन्थ्यो, अहिले पनि त्यही हिसाबले तरकारी खेती। के परिवर्तन भयो? बरु उद्योग कल कारखाना थिए, नेपालमा काम गर्न पाइन्थ्यो, त्यो रोकेर विदेशमा काम गर्न पुग्यो। म एउटा डाटा दिन्छु, 2062 सालमा नेपालमा 7,15,000 युवाहरू वैदेशिक रोजगारमा थिए। नेपालको व्यापार घाटा 68.6 अर्ब रुपैयाँ थियो। 2062 साल र अहिले 2076 साल आउँदाखेरि 80 लाख युवा वैदेशिक रोजगारमा छन्। 7 लाख माइनस 80 लाख गर्दाखेरि 73 लाख मान्छे विदेशमा ज्यादा गए। प्लस नेपालको व्यापार घाटा जम्मा 68.6, 68.6 अर्ब थियो भने अहिले अघिल्लो आर्थिक बजेटमा 1162 अर्ब छ, यानि कि 11 खर्ब छ। भने व्यापार घाटाले गर्दाखेरि यो बुझ्नुपर्छ तपाईँलाई, व्यापार घाटाले गर्दाखेरि के असर पर्छ भने व्यापार घाटा भनेको यस्तो हो कि तपाईँको नेपालको पैसा विदेश जान्छ अनि।
अनि नेपाल गरिब हुँदै जान्छ। त्यो पैसा नेपालमा बस्न पाउँदैन। नेपालमा बस्न नपायो भने बाटो बन्दैन, हस्पिटल बन्दैन, केही पनि बन्दैन। भने यसरी व्यापार घाटा गर्दा अझै हामी भन्छौँ लोकतन्त्र जिन्दाबाद, सङ्घीयता जिन्दाबाद। के गर्छौ बाबा यो सङ्घीयताले? कतिसम्म पाल्छौ? सक्छौ पाल्न? अहिले हरेक ठाउँमा बिचरा खानेकुरामा पनि भ्याट लगाएको छ। म ट्याक्स हो तपाईँको, एउटा विद्यार्थीका नाताले कुरा गर्छु, तपाईँको यो आयकरको म विद्यार्थी हो। वर्ल्डमा कहीँ पनि हुँदैन, खानेकुरामा ट्याक्स लाउँदैन, निल ट्याक्स भन्छ इन्डियामा। एग्रिकल्चर प्रोडक्ट are the nil tax भन्छ, त्यहाँ 0% ट्याक्स हुन्छ। तर यो देश नेपालमा आज खाने खाद्यान्नमा 13% भ्याट लगाउँछ। त्यो पैसा के का लागि? तपाईँहरूकै हाम्रा छोटे महाराज धीराजलाई स्कर्पियो चढ्नु पर्यो, अझ पुगेन तेल हाल्नु पर्यो। आज यसरी हामीले पालेका छौँ। अनि हामी एउटा युनाइट बन्न सक्दैनौँ, किनभने जातीयका आधारमा बाँडेका छन्। मार्क्सवाद, लेनिनवाद जिन्दाबाद रे। गढवालको युद्ध मार्क्सका सेनाले लड्या हो, तिब्बतको युद्ध लेनिन आएको थियो लड्न। जसको यो देशमा यति पनि इतिहास छैन, यो देश बनाउनलाई 0% इतिहास छैन, तर त्यसलाई पुजेर हिँड्छन्, अगरबत्ती बालेर हिँड्छन् भने अझ यो देशभन्दा घटिया देश विश्वको कहाँ हुन सक्छ? त्यही भएर म भन्छु, यही देशमा जन्मेको तपाईँको गौतम बुद्धवाद सिद्धान्त, बडा महाराज धीराज पृथ्वीनारायण शाहले उठाएको एकीकरणको सिद्धान्तलाई र राजा जनकले उठाएको कुरा, एलम्बर जस्ता फाल्गुनन्द जस्ता मान्छेले उठाएको कुरालाई अगाडि बढाएर नेपालवादमा राजनीति गरौँ न। कसको बाउको टाउको मार्क्सवाद, जसको काम जर्मनमा 0% छैन, ऊ जर्मनमा हुर्क्या हो। जर्मनमा लात्तीले हानेर फ्रान्स पठाए, फ्रान्समा उठ्यो, फ्रान्समा भोकभोकै मऱ्यो, केही पनि गर्न सकेन, विश्वमा कहीँ पनि लागु हुँदैन। उसको सिद्धान्त ल्याएर रियल कम्युनिस्ट छाती 56 इन्चको भनेर यस्तो अरे, ओ त कम्युनिस्ट होस् भनेपछि म कम्युनिस्ट हो अरे, 56 इन्चको छाती भने। यो देश नेपालको लागि त्यो कम्युनिस्टको सेनाले के गरेको छ? म एउटा कुरा भन्छु, गढवालको युद्ध लड्दाखेरि मार्क्सका सेना गएका थिए, तिब्बतको युद्ध गरेर लेनिनका सेना गएका थिए। आज भारतको बोर्डरमा तपाईँको आर्मी बस्दाखेरि, तपाईँको सीमा मिच्दाखेरि लेनिनले ल्याएको, बाँकेर बर्दिया कि फ्रेडरिक एल्गेसले ल्याएको भने त्यस्तालाई हामीले किन मान्ने? जसको यो देशमा यो देश बनाउनलाई 1% भन्दा 0%को इतिहास छैन, जसले यो देश बिगार्नलाई मात्र गरेको छ, अनि 56 इन्चको छाती हुनुपर्ने। हाम्रै देशमा जन्मेका गौतम बुद्धलाई मान्दाखेरि हामी दलाल हुनुपर्ने, हामी मण्डले हुनुपर्ने। जसले यो राष्ट्र बनायो, यो राष्ट्र आज म दाङमा छु, म जुम्लाको मान्छे, यदि बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण नगर्दै भइदिए म अहिले चाइनिज बोल्थेँ होला भाइ। के भरोसा, म चाइनिज पनि हुन सक्थेँ, अफगानिस्तानी पनि हुन सक्थेँ, तपाईँ इन्डियन पनि हुन सक्नुहुन्थ्यो, अर्को कुनै देशको नागरिक हुन। जसले यो देश बनायो त्यसै देशको राष्ट्रपितालाई थुक्नलाई उब्जाएका छन् हामीलाई। भने कस्तो शिक्षा दिएछन् त भने अब घर बाउले छोरा जन्मायो, त्यही छोरालाई बाउले गएर पिसाब फ्याँक्दियो भने यस्तो शिक्षाले देश विकास हुन्छ। अझ भन्छन् जिन्दाबाद लाल सलाम रे, के घ्याण लाल सलाम, के का लाल सलाम? यस्तालाई के गर्छ? हामीले हाम्रो देशमा उब्जिएको उत्पत्तिलाई अगाडि बढाउनुपर्छ। हामी आज पृथ्वीनारायण शाहको नाम लिँदाखेरि गएर लाज मान्नुपर्ने, शरम मान्नुपर्ने, मुखमा घुम्टो ओढ्नुपर्ने। जसले यो राष्ट्र बनायो त्यो राष्ट्रपितालाई छातीमा हात खोलेर भन्नुहोस् न जय पृथ्वीनारायण शाह भनेर। यदि भन्न सक्दैनौ भने तिमी नेपाली नै होइन भन्छु। किनभने नेपाली हुनलाई नागरिकता भएर हुँदैन, यो नेपालको सिस्टम चाहियो। हामी यति चाहन्छौँ कि हाम्रो उद्देश्य यति मात्रै छ कि यो देशमा बेरोजगारीलाई कसरी अन्त्य गर्ने, यो देशमा रोजगारी कसरी सिर्जना गर्ने, यो रोजगारी हुनलाई मेरो घर बलियो भयो भने बल्ल मैले मेरा घरका परिवारका छोराछोरीलाई पाल्न सक्छु। यसको मतलब यो राष्ट्रको राष्ट्रियता बलियो भयो र यो देश कसैका अगाडि झुकेन भने मात्र यो देशमा रोजगारी सिर्जना हुन सक्छ। यदि तपाईँको 46 साल जस्तै अडिग भएर बस्दिया भइदिया भए आज देश त तपाईँको विश्वको सबभन्दा धनीमध्ये केही देशको तुलनामा नेपाल आउँथ्यो। कहाँ गयो आज? विराटनगरको जुट कहाँ छ? बाँसबारीको छाला कहाँ छ? हेटौडा टेक्सटाइल कहाँ छ? वीरगन्जको चिनी कहाँ छ? कोरिया र जापानमा वीरगन्जको तपाईँको कृषि औजार केन्द्रका सामान कोरिया र जापानले नेपालबाट किन्थे। ज्वलन्त उदाहरण छ कोरियाको, साउथ कोरियाको। जब भोकमरी पर्दाखेरि नेपालले 3 अर्बभन्दा बढीको खाद्यान्न सहयोग गरेको इतिहास छ। जब पञ्चेले भ्रष्टाचार गरे भनेर त्यसमा छानबिन आयोग पनि भनेको छ। 2000 सायद 30-36 सालको कुरा होला जस्तो लाग्छ मलाई। भने पछाडि आज त्यही कोरियामा मेरो गाउँको भाइ टमाटर टिप्न जान्छ भने खतरा विकास गरेछौँ नि, खतरा लोकतन्त्र ल्याएछौँ। आज जातीयताको नाममा तपाईँको देशको राष्ट्रियतालाई दलदल पुर्याइरहेछ। आज मधेसका मान्छेले बुझ्ने राष्ट्रियता एउटा प्रकारको छ, पहाडका मान्छेले बुझ्ने राष्ट्रियता एउटा प्रकारको छ, अनि जनजाति र जात जातिले बुझ्ने राष्ट्रियता एउटा प्रकारको छ। तर जानुहोस् न एउटा जनजातिलाई भन्नुहोस् न त नेपाली होइन, तपाईँलाई काटेर पठाउँछ, ऊ नेपाली हुँ भन्छ, तर त्यसले बुझ्ने राष्ट्रियता फरक छ। आज मधेसमा जानुहोस् त सबभन्दा बढी नेपालको सुरक्षा मधेसको मान्छेले हेरेको छ, त्यसलाई त नेपाली होइन भन्नुहोस् न, त्यसले तपाईँलाई गोदेर पठाउँछ। तर त्यसले बुझ्ने राष्ट्रियता हामीले बुझ्ने राष्ट्रियता सबै अलग बनाइदिए। किनभने गाउँ गाउँमा आयो नि मादल बजाउँदा घिन्टिङ घिन्टिङ मादल बजाउँदा नाच्थे, कहाँ गएर ओहो टाउका काटौँ हजुर, गीत एउटा सुनाउँछु, अरोड तरेर नाना तमोर तरेर आयौँ हामी वीरताको गाथा कोरेर, अलैँचीका पातहरूमा रगत बग्यो। यस्ता मानसिकता भएका मान्छे जो अलैँचीको पातमा पनि रगत देख्छन् भने यी कतिसम्म घिनौना छन् भन्नुहोस्। अलैँचीको पातमा रगत देख्ने, गौतम बुद्धको भूमिका अगाडि टाउको काटेर देख्ने भने यस्तो दीर्घ मानसिकता र यस्तो क्रूर मानसिकता भएका मान्छेले देशको राजनीतिक पद्धति सम्हालेका छन्। अझै हामी लेनिनवादी हौँ अरे, केही खाँड्दैनौँ भन्छौ तिमी, लेनिनवादी हौ या भेलिनवादी हौ? यो देश पृथ्वीनारायण शाहले बनाएको गौतम बुद्धको देश हो, नेपालमा चाहिन्छ। हामी त्यही गर्नका लागि आएको, हामी तपाईँका अगाडि राष्ट्रियता जोगाउनलाई आएको। आज राष्ट्रियता तपाईँको धरापमा छ। कारण भनेको एउटा ज्वलन्त उदाहरण दिन्छु। भारतमा एउटा उदाहरण छ, मैले छोटो कुरा गरेँ। अब नरेन्द्र मोदी जे गरोस् गरेर बाल मतलब छैन भन्छ मेरा इन्डियाका साथीहरू टन्नै छ, म दिल्ली पढायो हुनाले। जब नरेन्द्र मोदी विदेशमा जान्छ नि भन्छ क्या तिनीहरू, नरेन्द्र मोदीलाई व्यापक सम्मान हुन्छ। हामी 100 करोड 150 करोड भारतीयको छाती चौडा हुन्छ, किनभने भारतको प्रतिनिधित्व गर्छ नि त्यसले। हो त्यस्तै नेपालमा अहिले केपी ओली गयो भने एउटा सहसचिव आउँछ बिचरा रिसिभ गर्नलाई। जब म एउटा भिडियो देखाउँछु तपाईँलाई, राजा महेन्द्र तपाईँको बेलायत भ्रमण गर्न जाँदाखेरि बेलायतकी महारानी र राजा तपाईँको रेलवे स्टेसनमा लिन आएको भिडियो युट्युबमा छ्यापछ्याप भेटिन्छ। भने नेपालको राष्ट्रियता कति, बेलायतमा 4 दिन छुट्टी दिएको थियो तपाईँको महेन्द्र आउँदैछन् भनेर, भने त्यो शक्ति कहाँ गयो अहिले? यही ज्ञानेन्द्रकै कुरा गर्ने हो भने, पूर्व राजा ज्ञानेन्द्रको कुरा गर्ने हो भने दिल्लीमा ज्ञानेन्द्र भ्रमण गर्न जाँदाखेरि अटल बिहारी वाजपेयी र त्यहाँको राष्ट्रपति तपाईँको उसमा प्लेनको उसम्म लिन आएको इतिहास अहिले पनि फोटोहरू युट्युबमा हेर्न सकिन्छ। भने हाम्रो देशको जो अहिले नेपालको प्रधानमन्त्री एक फेरि विदेश भ्रमण गए, केपी ओली विदेश भ्रमण गए, पहिलोपटक म दिल्लीमै थिएँ, पहिलोपटक प्रधानमन्त्री 2000 भूकम्पको पछाडि हो। जाँदाखेरि के भयो भने सुषमा स्वराजलाई अहिले मर्निन्, केपी ओलीलाई रिसिभ गर्न जाँदैन भन्नुभयो सुषमा स्वराज, हाम्रो राज्य मन्त्री जान्छ भन्नु। हामीले गएर बिन्ती चढायौँ, होइन हाम्रो देशको प्रधानमन्त्री हो, के पा त्यति गरिदिनु। जम्मा 20 मिनट टाइममा उसले रिसिभ गरेर ल्यायो भने हैसियत यिनीहरूको विदेशमा कुकुरको भन्दा तलबाटको छ। अनि यस्ता भारतको कुनै पनि मिडियाले लेखेन प्रधानमन्त्री केपी शर्मा ओली भारतमा भ्रमण गर्दैछ भनेर। एउटा भारतको तपाईँको सहसचिव बराबर हैसियत छैन यिनीहरूको, अझ आएर जिन्दाबाद गर्छन्। के का जिन्दाबाद? यस्ता राष्ट्रियता गरे भन्छन्, होली खाने सुत्ने, आमा अस्ति जेल परेकी छन्, छोरो किन नपरेको नि, आमा त अस्ति परिसकिन्। यो प्रत्येक ठाउँमा मैले इसाई हुनु नराम्रो भने होइन, तर इसाईकरण हुनु नराम्रो, किनभने यो देशलाई अफगानिस्तान बनाउने यिनीहरूको ठुलो योजना छ। तर तपाईँ ढुक्क हुनुहोस्, हामी त्यो हुन दिँदैनौँ यिनीहरूलाई, बाँचुन्जेलसम्म। आज अफगानिस्तान थाहा छ हजुरलाई, अफगानिस्तान भनेको अफगानिस्तानको लडाइँ होइन नि त, रसिया र अमेरिकाको लडाइँ हो अफगानिस्तान। आज प्रत्येक दिन अमेरिका र त्यो अफगानिस्तानका ती आतङ्ककारीहरू भन्छन् जो, तिनीहरूलाई हतियार कसले दिन्छ भन्ने ठान्नु भएको छ? अमेरिकाले नै बेच्छ। किन हतियार कम्पनी त्यसैका छन्। त्यो होलीवाइन खाने, होलीवाइन खुवाउनेका 6वटा फ्याक्ट्री छन् हतियार कम्पनी, जसले होलीवाइन खुवायो त्यो ट्वाक्क पारेर केपी ओलीज्यूलाई, उसको छोराको 6वटा फ्याक्ट्री छ, वर्ल्डको सबभन्दा टप हतियार कम्पनी छ। ऊ के चाहन्छ भने नेपालमा द्वन्द्व होस्, लडाइँ होस्, अनि म हतियार बेच्न पाउँछु। अनि त्यस्ता घटिया जो हतकडी लगाए जा अहिले कोरियाले तिनकी एउटी आमा मध्येकी एउटी आमा हो भने त्यस्ता घटिया मान्छे आएर नेपालको प्रधानमन्त्री सोध्ने, अझ जिन्दाबाद जिन्दाबाद, के का जिन्दाबाद, गएर मुखमा हान भन्छु म, यस्ता मान्छे छन् भने यस्तो किसिमले राष्ट्रियता बच्छ। केपी ओलीको that's not a matter, तर केपी शर्मा ओली देशको अहिले प्रधानमन्त्री हुन्, नेपाली जनताको सबैको, नेपालका 3 करोड मान्छेलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ भने उहाँले एकपटक सोच्नु पर्दैन नेपालको जनताले के चाहन्छ? उहाँ झापामा हलो जोतेर बसे भइदियो भने होलीमान खाऊ या भोलिमान खाऊ, को कन्सल्ट गर्छ? कन्सल्टै गर्दैन नि। तर देशको प्रधानमन्त्रीले नेपालका 3 करोड नागरिकको प्रतिनिधित्व गर्दा त्यति पनि हैसियत न। बिचरा गाह्रो भएछ क्या, के गाह्रो भएछ भने प्रधानमन्त्री नभएर झुन्डिएर मरौँला सोचेको थियो, जेल हालेको थियो, कहाँबाट यिनलाई चिट्टा परेर प्रधानमन्त्री भइहाले। जस्तै उदाहरणका लागि म सगरमाथा चढ्न गएको, बिचरा बिचैमा समाएर मान्छे कसरी मलाई अर्को मान्छे लगेर सगरमाथा चढाइदियो कि, अनि मलाई त त्यो सगरमाथाको महत्त्वै थाहा छैन। केपी ओलीलाई ठ्याक्कै त्यही भयो, किनभने प्रधानमन्त्रीको कुर्सीको कुनै पनि भ्यालु छैन। गएर झुट बोल्ने, फटाइगिरी गर्ने, उखान टुक्का बोल्ने, हावा हावा गर्ने। एउटा उत्खान भन्छु, अलि भिडियो देखाइदिउँ तपाईँलाई, देखाइदिनु सक्छु। कसैले पनि काम गर्नु पर्दैन, घर घर सुतेर बस्नु, चामल घरमै पाक्छ अरे। त्यो कति हावा गफ हो भने विश्वको कोलको हावा गफ। जनता या ताली पिटे। ए बाबा, हामी भन्छौँ कि घर घर जाऊ र 8 घन्टा होइन 9 घन्टा काम गरेर बल्ल खाना पुग्छ। कसैले काम गर्नु पर्दैन अरे, घर घर सुतेर। अनि जनता यस। यस्तो देशमा अनि हामीले राष्ट्रियता खोज्नु भनेको समुद्रमा सियो खोज्नु बराबर छ। अब एकजुट बनाऊ, दाङका समर साथीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, सागरजीले बोल्नुहुन्छ, हामी युनाइट बनाऊ, हामी यही देशमा 10 वर्ष हामी काम गरौँ, सबै सोचेर गरौँ, 10 वर्ष पछाडि हामीले चाहेको नेपाल बनाउन सक्छौँ। यसमा ढुक्क हुनुहोस्, केही चिन्ता नमान्नुहोस्, 10 वर्ष पछाडि हामीले चाहेको नेपाल बनाउन सक्छौँ। एग्रिकल्चरको कुरा यहीँ गर्छौँ हामी, हाइड्रो पावरको कुरा यहीँ गर्छौँ हामी। इलेक्ट्रिसिटी, हाइड्रो पावर, एग्रिकल्चर र टुरिज्मलाई अहिले मेन फोकसिङ हामीले गऱ्यौँ भने यो देश विकास गर्न गाह्रो छैन, धेरै सजिलो छ। सानो देश छ, सबैमा युनाइटेड छ, एउटा सोच राख्न पर्यो। पहिला तपाईँ ठकुरी हुनुभन्दा पहिला नेपाली हो त्यो सोच्नु पर्यो, तपाईँ चौधरी हुनभन्दा पहिला नेपाली हो त्यो सोच्नु पर्यो, तपाईँ एमाले हुनभन्दा पहिला नेपाली हो, तपाईँ नेकपा हुनभन्दा पहिला नेपाली हो, कङ्ग्रेस हुनभन्दा पहिला नेपाली हो। तर यहाँ अचम्मको कुरा छ, नेपालको झन्डा उचालेपछि मण्डले हुन्छ, पार्टीको झन्डा पछि त्यो राष्ट्रवादी हुन्छ। हो, अब त्यो होइन कि नेपालको झन्डा मुनि बसौँ। सबै मान्छेको आफ्नो इच्छा चाहना छ, फ्रिडम छ, कुनै पनि पार्टीप्रति सबै मान्छेको आस्था हुन जरुरी छ, तर त्यो आस्थाले राष्ट्रलाई घात गर्छ भने त्यसको विरुद्धमा बोल्न सक्नु मानवताको पहिलो कर्तव्य हुन्छ, होइन भने यो गरौँ, हामीले सोचेको नेपाल बनाउन सक्छौँ। दाङमा पनि कमिटी बनाउँ र अगाडि बढौँ, एकजुट बनेर जाउँ। हामी विभिन्न पोलिसी ल्याउनेछौँ, भाषण मात्र होइन, पोलिसी ल्याउनेछौँ, काम गर्नेछौँ, कोअर्डिनेसन गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ। र अब यति भन्दा म बिदा भएँ। अब हाम्रा सागरजीलाई मैले केही कुरा राख्न सागर खड्काजीलाई अनुरोध गरेँ। हस्, धन्यवाद।